Hello everyone, this is Niten. म परमेश्वरको इन्स्ट्रक्सनको विषयमा लिएर आएको छु। उहाँको आज्ञाहरूलाई कसरी हामीले पालना गर्नुपर्छ भनेर केही कुरा सिक्नेछौँ। व्यवस्था 28:1 देखि नै म हेर्नेछौँ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरू होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जाति जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एक बाटो भएर आउनेछन्, तर तिमीहरूबाट सात बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटी र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूको परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। तिमीहरू परमप्रभु तिमीहरूको परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यो भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। यदि हामी आज्ञाकारी इमान्दारी भएर हिँड्यो भने परमेश्वर भन्नुहुन्छ, तिमीहरूलाई एक पवित्र जाति बनाएर स्थापित गर्नेछु। है, उहाँले अरूभन्दा पनि एक्स्ट्रा बनाउँछु, तिमीहरूलाई सम्मान, कीर्ति, इज्जत दिनेछु यदि तिमीहरू आज्ञाकारी भएर हिँड्यो भने, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजरायलीहरूलाई पनि मिश्रीको दासत्व देशबाट छुटाउनलाई परमेश्वरले योजना गर्नुभयो अनि उनीहरूलाई छुटाएर ल्याए। ल्याउँदाखेरि उनीहरूले धेरै गनगन कुराहरू गरे, कहिले यो भएन, कहिले त्यो भएन, विभिन्न गनगनहरू गर्न थाले। परमेश्वरले उनीहरूको जीवनमा मन्नाहरू वर्षाइरहनु भयो, बटाइचराहरू वर्षाइरहनु भयो, पानीहरू दिनुभयो। उनीहरूको लुगा जुत्ता पनि फाटेन, लुगा पनि पुरानो भएन। उनीहरू त्यही उजाड स्थानमा नै घुमिरहे, घुमिरहे, कति त्यहीँ मरे। उनीहरू परमेश्वरले राखिदिनु भएको त्यो दुध र मह बग्ने देशमा उनीहरू पुग्न सकेनन्। उनीहरू कहिले मानिसको पछि लागे, कहिले परमेश्वरलाई मन नपर्ने कुरा पुज्न थाले, बाछा के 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 पुज्न थाले। तर दुध र मह बग्ने देश कनान देशमा चाहिँ मोशा, यहोशू, कालेब र हरुन मात्रै पुग्न सकेका छन्। त्यसरी नै हाम्रो क्रिस्चियन लाइफमा हामी पनि हाम्रो जीवनबाट कसरी परमेश्वरले इमान्दारीपनहरू परमेश्वरले देख्न चाहनुहुन्छ। हामीले गरेको कामबाट, हाम्रो बोलीबाट, हाम्रो आचरणबाट, हाम्रो क्यारेक्टरबाट, हाम्रो व्यापार बिजनेसबाट परमेश्वरले चाहिँ इमान्दारीपन चाहनुहुन्छ। तपाईँ हामीले परमेश्वरको आँखालाई, नजरलाई छल्न सक्नुहुन्न। उहाँको साथै आत्माको नजरले हामीलाई देख्नुहुन्छ। सारा पृथ्वीभरि नै उहाँ व्याप्त हुनुहुन्छ। त्यसैले हामीले व्यापार बिजनेस गर्दाखेरि या अरू केही हामीले सवारी साधन चलाउँदाखेरि कसरी हामीले डिल गरिरहेका छौँ, कसरी हामीले 1000 लिनुपर्ने ठाउँमा 2000 लिइरहेछौँ कि 2000 लिनुपर्ने ठाउँमा 4000 लिइराखेको छौँ कि, यो कुराले फरक पार्छ। यदि हामी परमेश्वरको नजिक, परमेश्वरको नजरको सामु इमान्दारी भएर जियौँ भने परमेश्वरले त्योभन्दा पनि बढ्ता दिनुहुन्छ। तर उहाँको नजरमा हामी इमान्दारी हुनु पर्यो र हामी छिटो धनी हुनलाई उहाँको नजरलाई छलेर हामी उहाँलाई दुखी तुल्याउन सक्दैनौँ र उहाँलाई मनपर्ने एउटा जीवन जिउनु चाहिँ पर्छ। परमेश्वर चाहनुहुन्छ आफ्नो छोराछोरीहरू पश्चाताप गरेर आएको, फर्किएको उहाँ चाहनुहुन्छ र उहाँले राखिदिनु भएको इन्स्ट्रक्सनलाई पालना गरेको परमेश्वर चाहनुहुन्छ। त्यसरी नै अय्यूबको पुस्तक 28 अध्यायको 23 पदमा छ, परमेश्वरले त्यसको चाल बुझ्नुहुन्छ, उहाँले मात्र त्यो कहाँ बस्छ जान्नुहुन्छ, किनभने उहाँले पृथ्वीको पल्लो छेउसम्म देख्नुहुन्छ र उहाँले आकाश मुनिका सबै कुरालाई निरीक्षण पनि गर्नुहुन्छ। परमेश्वरले मानिसको चाललाई देख्नुहुन्छ, बुझ्नुहुन्छ। तर त्यसैले हामीले परमेश्वरको नजरलाई छल्न सक्दैनौँ। परमेश्वरले देख्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ। सारा पृथ्वीको पल्लो छेउसम्म पनि उहाँले देख्नुहुन्छ। आकाशमुनिको सबै कुरालाई पनि उहाँले निरीक्षण गर्न सक्नुहुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ। उहाँको नजरको सामु हामीले कुनै पनि कुरालाई लुकाउन सक्दैनौँ। उहाँको नजरको सामु सब कुरा क्लियर छ। त्यसैले परमेश्वरले मेरो जीवनमा पनि एउटा गवाही छ। मैले जस्तै जुन दिनदेखि मैले अठोट गरेँ, म आज्ञाकारी भएर जिउन, परमेश्वरको अधीनतामा, परमेश्वरको इमान्दारी भएर जिउने, मेन्टरको अधीनतामा बसेर जिउने, मैले जुन दिनदेखि मैले अठोट गरेँ, मैले यो आज्ञाकारी भएर जिउने, त्यही दिनदेखि नै परमेश्वर चाहिँ खुसी हुनुभएको मैले थाहा पाएँ। स्वर्गबाट स्वर्गदूत र परमेश्वर चाहिँ तल ओर्लेर मेरो वरिपरि, बेडको वरिपरि मैले ड्रिम्समा देख्न सकेँ कि मेरो वरिपरि बस्नुभयो अनि गीत गाउनुभयो, आज्ञाकारिताको बाटोमा। त्यही गीत स्पष्ट छ, त्यही गीत गाउनुभयो उहाँले। मैले त्यस्तो देखेँ। उहाँ कति खुसी हुनुहुँदो रहेछ हामी इमान्दारी भएर जिउँदाखेरि, आज्ञाकारी भएर जिउँदाखेरि। जब हामीले अठोट लिन्छौँ, निर्णय लिन्छौँ, उहाँले पनि काम गर्नुहुन्छ, उहाँले पनि उहाँ खुसी हुनुहुन्छ। सपन्या 3 अध्यायमा छ, 3:17, त्यस्तै सपन्या 3:17 परमेश्वर हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, शान्त पार्नुहुन्छ। त्यस्तो परमेश्वर हाम्रो वरिपरि बसेर त्यो अवस्था, त्यो परिस्थितिमा पनि परमेश्वरले उत्सव मनाउनुहुन्छ, खुसी दिनुहुन्छ। उहाँ हाम्रो लागि गीत गाएर रमाउनुहुन्छ। परमेश्वर चाहिँ भलो हुनुहुन्छ। उहाँले आफ्नो छोराछोरीहरूले आज्ञाकारी जीवन जिएको र आफ्नो छोराछोरीले इमान्दारीपन देखाएको परमेश्वर एकदमै खुसी, उहाँले हर्ष मनाउनुहुन्छ। परमेश्वरमा चाहिँ सबै कुरा सम्भव छ। यदि हामी त्यसरी हिँड्यौँ भने हाम्रो जीवनबाट चाहिँ परमेश्वरले महिमा लिन चाहनुहुन्छ। परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई त्यसरी परमेश्वरको अधीनतामा, आज्ञाकारितामा जिएको, हामी मेन्टरको अधीनतामा बसेको, हामीले जब डिसिजन लिन्छौँ तब परमेश्वर पनि के हुन्छ, उहाँ पनि खुसी हुनुहुन्छ, रमाउनुहुन्छ, उत्सव मनाउनुहुन्छ हाम्रो बारेमा गीत गाएर। त्यसैले परमेश्वरले हामीलाई कति खुसी, कति आनन्दमा राख्नुहुन्छ उहाँले। हामीले परमेश्वरको नजरलाई छलेर हामीले परमेश्वरले देख्नु हुँदैन भनेर हामीले चुरोट बिडी खाने, नराम्रो साथी सङ्गत गर्ने, नराम्रो झुट बोलेको बोले गरिराख्ने, हैन, नराम्रो कुराहरूमा मन लगाउने, त्यो कुरा चाहिँ हामीले गर्नु हुँदैन। त्यो कुरा परमेश्वरको नजरबाट लुकेको हुँदैन, सबै कुरा देखेको हुन्छ। त्यसैले हामी इमान्दारी भएर जिएको परमेश्वर चाहनुहुन्छ। ती सबै कुराहरूमा पनि परमेश्वरले हाम्रो इमान्दारीपनलाई खोज्नुहुन्छ। उहाँले खोज्नुहुन्छ त्यो कुराहरूबाट पनि इमान्दारी भएर जिएको। हामी परमेश्वरको नजरलाई छल्न सक्दैनौँ, हामीले उहाँलाई ढाँट्न सक्दैनौँ। तर कहिलेकाहीँ भनेको त्यसमा केही फरक पर्दैन, तर सधैँ चाहिँ हामीले प्रायः जस्तो त्यो कामहरू गर्न हामीलाई सुहाउँदैन, किनभने हामीले परमेश्वरलाई हाम्रो इमान्दारितापन देखाउनुपर्छ र उहाँलाई हामी परमेश्वरलाई दुखित तुल्याउने काम हामी गर्नुहुन्न। परमेश्वरलाई खुसी पार्ने, जसरी उहाँ खुसी हुनुहुन्छ, हामीले जसै डिसिजन लिन्छौँ, जसै हामी यस्तो गर्दैनौँ, डिसिजन लिन्छौँ, अधीनतामा बस्छौँ, आज्ञाकारी हुन्छौँ, तपाईँको वचनलाई हामी पालना गर्छौँ भनेर जब हिँड्छौँ, परमेश्वर खुसी हुनुहुन्छ। स्वर्गबाट उहाँ ओर्लेर आइकन हाम्रो बारेमा गीत गाउनुहुन्छ, रमाउनुहुन्छ। परमेश्वर भलो हुनुहुन्छ। त्यसैले हामी परमेश्वरको सामु आज्ञाकारी, इमान्दारी भएर जिउनु चाहिँ एकदम महत्त्वपूर्ण छ। परमेश्वरलाई खुसी पार्ने कुरा कुनै धनले, कुनै पावरले, कुनै ताकतले, कुनै मान्छेको खुबीले परमेश्वरलाई खुसी पार्न सक्दैन। परमेश्वरलाई खुसी पार्ने उहाँको आज्ञाकारी भएर जिउनु, अधीनतामा बस्नु नै परमेश्वर प्रसन्न हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। त्यो कुराले नै परमेश्वर खुसी हुनुहुन्छ। उहाँको आज्ञाहरू धेरै छ, तर मैले यो आज्ञा कुराहरू तपाईँहरूको सामु मैले भनेको छु। तर परमेश्वर त्यो कुराहरूबाट उहाँ खुसी प्रसन्न हुनुहुन्न। तर परमेश्वरलाई हाम्रो जीवन, हाम्रो जीवनको जियाइबाट कसरी जिउँछौँ, आज्ञाकारी अधीनतामा बसेको ती उहाँको आज्ञाबाट, उहाँको इन्स्ट्रक्सनलाई जब हामी त्यो रुल एन्ड रुलरलाई हामी पालना गर्छौँ, तब परमेश्वर खुसी हुनुहुन्छ। उहाँ हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ, आनन्द मनाउनुहुन्छ। त्यसैले परमेश्वरको नजर हामीमाथि सदाकाल रहिरहन्छ। हामी जतासुकै गए तापनि परमेश्वरको सातै आत्माको नजरले हामीलाई देख्नुहुन्छ। आफ्नो भक्तजनलाई परमेश्वरले देख्नुहुन्छ र सहायता गर्न उहाँ तम तयार हुनुहुन्छ। इतिहासको पुस्तकमा लेखेको छ कि उहाँको नजर सारा पृथ्वीभरि नै व्याप्त रहन्छ, ताकि आफ्नो भक्तजनहरूलाई सहायता दिन, मद्दत गर्न उहाँको सातै आत्माको नजरले निहालिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ। त्यस्तो सहायता गर्ने परमेश्वर हुनुहुन्छ भने उहाँ सहायता गर्नलाई उहाँले निहालिराख्नुहुन्छ, निहालिराख्नुहुन्छ पृथ्वीभरि नै भने अब उहाँले सहायता गर्नलाई निहालिराख्नुहुन्छ भने हामी, उहाँले सबै कुरा प्रष्ट देख्नुहुन्छ भने हामीले गलत कार्यहरू गर्दै बस्यो भने, गलत उहाँलाई रिस उठाउने कामहरू गर्यौँ भने उहाँको सातै आत्माको नजरले निहालिराख्नुहुन्छ हुन्न नि। तर उहाँले त्यो नजरले देख्नुहुन्छ, तर पनि परमेश्वरले त्यसमा काम गर्न सक्नुहुन्न। त्यसैले हामी इमान्दारी भएर, आज्ञाकारी भएर जिएर परमेश्वरलाई हाम्रो जीवनबाट चाहिँ त्यो इमान्दारीपन देखाउनु पर्छ र उहाँलाई हामी खुसी पार्ने कामहरू गर्यो भने, एट्र्याक्ट पार्ने कामहरू गर्यो भने परमेश्वर पनि खुसी प्रसन्न हुनुहुन्छ। हामीले गलत काम गर्यो भने उहाँ दुखी हुनुहुन्छ, पवित्र आत्मा दुखित हुनुहुन्छ। त्यसैले पवित्र आत्मालाई दुखित नतुल्याउँ। पवित्र आत्मा दुखित तुल्याउनु भन्नु नै परमेश्वर पनि दुखित हुनु हो, किनभने पिता, पुत्र, पवित्र आत्मा एक समान हुनुहुन्छ उहाँ। त्यसैले हामीले उहाँलाई दुखित तुल्यायो भने उहाँ पनि दुखित हुनुहुन्छ। हामीले उहाँलाई दुखित नतुल्याउँ। प्रभु येशूले हामीलाई नयाँ जीवन दिनुभएको छ र उहाँको आज्ञाकारी भएर हामी जिउँ र उहाँलाई महिमा हुने कामहरू गरौँ। त्यसमै हाम्रो भलो हुनेछ र परमेश्वरको महिमा हुनेछ। किनभने परमेश्वर सर्वव्यापी, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। संसारभरि उहाँले देख्नुहुन्छ आफ्नो छोराछोरी कुन कुन अवस्थामा छ, व्याप्त रहने सारा पृथ्वीभरि परमेश्वरले थाहा हुन्छ, देख्नुहुन्छ, आफ्नो छोराछोरीको स्थिति बुझ्नुहुन्छ कस्तो छ, म सहायता गर्न तम तयार हुन्छु। अनि उहाँको सारा पृथ्वीभरि नै व्याप्त रहने परमेश्वर, त्यसैले उहाँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँ शक्तिशाली परमेश्वर, उहाँको सामु हामी कुनै कुरा पनि छल्न सक्दैनौँ, कुनै कुनै कुरा लुकाएर राख्न सक्दैनौँ, ढाँट्न सक्दैनौँ। सबै कुरा उहाँको सामु खुलस्त हुन्छ। उहाँ चाहनुहुन्छ आफ्नो छोराछोरीहरू पश्चाताप गरेर फर्केको र उहाँको आज्ञाकारी भएर जिएको। परमेश्वरले हामीलाई यी आशिषहरू बढ्ता गरेर पनि दिन सक्नुहुन्छ, उहाँमा सम्भव छ। हुन्छ, म वचनलाई यहीँ शेष गर्छु। God bless you.